स्वागत छ। आजको सन्दर्भमा छौं राजपा नेपाल भित्रको विवादका विषयमा केन्द्रित रहेर राजपा नेपालका विभिन्न नेताहरूको भनाई आन्तरिक विवादका विषयमा के छ भनेर यसभन्दा अघि हामीले यहाँसँग जोड्यौं। यति बेला हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि हाम्रो अतिथि आउनु भएको छ राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा। झाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले एउटा पूर्व अर्थात् निवर्तमान संयोजकज्यूले गर्नुभएको, अध्यक्ष मण्डलका संयोजकले गर्नुभएको निर्णय अहिलेका संयोजकले खारिज गर्नुभयो भनेर विरोध सुरु भएको छ भनेर भनिएको छ। खासमा भइराखेको के छ राजपा नेपालभित्र?
यो अलिकति फरक समयमा अथवा गलत समयमा चाहिँ नि एउटा निर्णय आएको छ। यो चाहिँ नि अहिले आउनुपर्ने निर्णय होइन। खास गरिकन अध्यक्ष मण्डलको संयोजक चाहिँ नि चक्रीय प्रणाली अनुसारले दुई दुई महिनामा चाहिँ परिवर्तन हुने भनेर चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ थियो पार्टी निर्माणदेखि।
हजुर,
र महन्त ठाकुरजीले तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी सबभन्दा ठुलो र अध्यक्ष मण्डलका नेताहरूमा सबैभन्दा अग्रज भएको हुनाले उहाँले चाहिँ नि संयोजकत्व पाउनुभयो र त्यसपछि उहाँको कार्यकाल सकिसक्दाखेरि उहाँले चाहिँ नि पार्टीको अर्को चाहिँ नि टर्ममा आउनुपर्ने राजेन्द्र महतोजी लगायतका साथीहरूले भन्नुभयो मेरो समय सिद्धियो, अब तपाईँहरूले मलाई के भन्नुहुन्छ अथवा जसको छ तपाईँहरू आफ्नो यो लिनु सहज ढङ्गले भन्नुभएको थियो त्यो बेलामा। अनि त्यतिखेर हामी सङ्घर्षमा थियौँ, राजेन्द्र महतोजी लगायतका
आफ्नो चक्रीय प्रणाली अन्तर्गत आफ्नो समय सकिएपछि उहाँले सहजै हस्तान्तरण गर्न खोज्नु भएको थियो।
पहिले यो चाहिँ स्टार्टिङको 2 महिना सकिने बित्तिकै र त्यसपछि राजेन्द्र महतो लगायतका सबै साथीहरूले अध्यक्ष मण्डलका नेताहरूले चाहिँ अहिले हामी सङ्घर्षमा छौँ, असहज परिस्थिति छ र तपाईँ हाम्रो नेता हो, त्यसैले चाहिँ तपाईँले नै यसलाई निरन्तरता दिनुहोस् भन्ने भएको थियो। र त्यसपछि उहाँको संयोजकत्वमा हामीले पार्टी दर्ता गरायौँ, अलिक दिन सङ्घर्ष गऱ्यौँ, त्यसपछि 3 चरणको निर्वाचनमा सहभागी भयौँ, पार्टीले अपेक्षाकृत परिणाम पनि ल्यायो। अहिले प्रदेश नम्बर सरकारमा मधेसी गठबन्धनको सरकार पनि निर्माण गऱ्यौँ र केन्द्रमा हामीले पार्टीको महाधिवेशन गर्ने भनेर चाहिँ तिथिमिति तोकेर वैशाख 6, 7, 8 गते गर्ने भनेर चाहिँ कार्यक्रमहरू अगाडि बढाएका थियौँ। र अहिले चाहिँ हामीले प्रधानमन्त्रीजीलाई अल्टिमेटम दिएका थियौँ र त्यो अल्टिमेटम चाहिँ हिजोको हिसाबले समय सिद्धिएको थियो। सो अहिलेको परिस्थिति के थियो भने प्रधानमन्त्रीजीले हाम्रो संविधान संशोधनको सवालमा हामीले दिएको अल्टिमेटमको सवालमा उहाँले के गर्नुभयो भनेर तयागदा गर्ने बेलामा हठात तपाईँको चाहिँ नि यो एउटा निर्णय भएको छ कि अध्यक्ष मण्डलको चाहिँ नि संयोजक परिवर्तन भएको छ। त्यसमा पनि मैले अलिकति यहाँलाई के भनौँ भने निवर्तमान भन्ने शब्द त म प्रयोग गर्दिनँ, तर तत्कालीन अध्यक्ष मण्डलको संयोजक महन्त ठाकुरजीले नै त्यो बैठक बोलाउनु भएको थियो र बैठकमा चाहिँ आदरणीय नेता महेन्द्रजीले चाहिँ नि भन्नुभयो, म आइहालेँ,
अब अध्यक्ष मण्डलको संयोजक त सो घोषणा गरेर हुने होइन होला नि, छलफल भएर हुनुभयो होला नि।
म सिधैहाल्छु। अनि त्यो बैठक चाहिँ महन्त ठाकुरजीले बोलाउनु भएको थियो। महेन्द्रजीले चाहिँ नि अब यो चक्रीय प्रणाली बित्याउँ भन्नुभयो, त्यसलाई समर्थनमा शरदजीले केही कुराहरू राख्नुभयो। महन्त ठाकुरजीले सहज ढङ्गले हुन्छ नि त गर्नुहोस् भनेर उहाँले भन्नुभयो र त्यो सहमति भइसक्यो। सहमति के भने उहाँ सहज ढङ्गले स्वीकार गर्नुभयो, किन उहाँले चाहिँ नि त्यो अध्यक्ष मण्डलको संयोजकमा बसिराख्नुपर्ने टाँसिराख्नुपर्ने कुनै खाँचै थिएन र उहाँ सबै पदीय चाहिँ आसक्तिहरू छोडेरै मुक्त भएर विगत 11 वर्षदेखि कुनै पद लाभको पदमा नबसिकन कार्य गरिराख्नु भएको छ। यहाँसम्म कि देशमा राष्ट्रपति दुई दुई पटक उहाँको नाम चाहिँ आयो, उहाँले चाहिँ त्यसमा पनि इन्ट्रेस्ट देखाउनु भएन र त्यस सन्दर्भमा उहाँले राजपाको चाहिँ अध्यक्ष मण्डलको संयोजक टाँसिराख्नुपर्ने कुनै जरुरत नै थिएन। अर्को फेरि उहाँ जस्तो टावरिङ लोकतान्त्रिक नेता जसले रुल अफ ललाई मान्छ, रुल बुकलाई मान्छ, उहाँले सहज स्वीकार गरेरै आउनु भएको थियो चक्रीय प्रणाली र 2 महिनामा परिवर्तन हुन्छ भन्ने उहाँलाई थाहा थियो। पार्टी एकीकरण गर्दाखेरि नै उहाँले त्यो कुरालाई सहज ढङ्गले लिएर आफ्नो कार्यकक्षमा जानुभयो माइन्युट बुक ल्याउनलाई। त्यति बेला चाहिँ उहाँको पछि पछि एकजना अध्यक्ष मण्डलको सदस्यले चाहिँ नि एउटा सादा पेजमा चाहिँ एउटा विज्ञप्ति टाइप गरेर लिएर आउनु भएको थियो र उहाँ चाहिँ माइन्युट बुक लिएर लिन जानुभएको थियो कि अब त्यसमा लेख्नु पर्ला, टाइप गर्नु पर्ला, लेटर हेड चाहिएला भनेर। तर पछि पछि सादा पेजमा चाहिँ नि एउटा चाहिँ विज्ञप्ति अलरेडी टाइप थियो जसमा महन्त ठाकुरजीको नाम पनि उल्लेख थिएन र उहाँलाई संयोजक भन्ने पनि उल्लेख थिएन, पार्टीको नाम पनि उल्लेख थिएन। त्यो देख्दाखेरि त्यसको प्रथम बुन्दा, चारवटा बुन्दा रहेछ त्यो विज्ञप्तिमा, तपाईँहरूले देख्नुभएको होला। त्यो प्रथम बुन्दामा चाहिँ के छ भने पार्टीलाई चाहिँ नि लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माण गर्न, अनुशासन कायम गर्न, समयमा चाहिँ नि महाधिवेशन सम्पन्न गर्न भनेर यावत अभियोग चाहिँ नि तपाईँको चाहिँ लगाएको बुन्दा थियो नम्बर 1। त्यसै कारणले चाहिँ नि
यो बुँदा चाहिँ महन्त ठाकुरमाथि लगाएको आरोपहरूको बुँदाहरू।
अब त्यो त त्यसैले हामीले संयोजक परिवर्तन गर्यो भनेर त्यहाँ उल्लेख छ, गर्नुपर्छ भनेर चाहिँ उल्लेख छ नम्बर 1 बुन्दामा। नम्बर दोस्रो बुन्दा चाहिँ के छ भने महत्त्वपूर्ण बुन्दा कि अहिलेको संयोजकले जुन निर्वाचन आयोगमा हामीले पार्टी दर्ता गर्दाखेरि पश्चात जो जो साथीहरूले हामीले पदीय जिम्मेवारी दिएका छौँ त्यसलाई चाहिँ हामीले त्यसलाई खारेजी गऱ्यौँ भन्ने टाइपको चाहिँ निर्णय थियो। त्यो देख्ने बित्तिकै महन्त ठाकुरजी त तपाईँको अचम्म मान्नु, उहाँले त अचम्म लाग्यो नि त, यो के भएको, एउटा त यत्रो ठुलो पार्टी, लार्जेस्ट पार्टी, यो देशको चाहिँ तेस्रो लार्जेस्ट पार्टीको डेमोक्रेटिक हिसाबले चल्नुपर्ने, मैले सहज ढङ्गले यो कुराले गर्नुहोस् भनेर साथीभाइले भनिसक्दाखेरि माइनोरिटी बुकमा त्यो उल्लेख पनि गरिएको छैन, माइनोरिटी भएको छैन र एउटा सादा पेजमा चाहिँ पहिल्यै यो टाइप गरेर चाहिँ एउटा पछि मात्रै हामीले थाहा पायौँ। 15 दिन अगावै एउटा होटलमा बसेर चाहिँ त्यो विज्ञप्ति टाइप गरिएको थियो र त्यसमा चाहिँ उहाँले यसरी अभियोग लगाएर चाहिँ तपाईँको चाहिँ त्यो लिएर आएको थियो।
अब दुईजना बाहेक चारजना अध्यक्ष मण्डलका सदस्यहरूको भनाइ के यसबारेमा?
त्यसमा उहाँले म आउँदैछु, मैले भन्दैछु, त्यसैमा उहाँले सिग्नेचर गरिदिनु भयो। किन भन्दाखेरि उहाँलाई के थाहा भयो भने अब मैले अब यसमा त के भन्नुपर्ने अवस्थै रहेन, सिग्नेचर गरिदिनु भयो। त्यसमा चाहिँ नोट अफ डिसेन्ट चाहिँ आदरणीय नेता अनिल कुमार झाले चाहिँ त्यसमा नोट अफ डिसेन्ट लेख्नुभयो। र हाम्रो भनाइ खालि कति मात्रै हो भने यो संयोजक परिवर्तनको विषय चाहिँ ठुलो विषय नै होइन। किन भन्दाखेरि महन्त ठाकुरजीले त्यो सबै मानेरै स्वीकार गरेरै आउनु भएको छ। हाम्रो पार्टीको विधानले के भन्छ भने संयोजक परिवर्तन गर्दाखेरि सर्वसम्मतिले चाहिँ त्यो हुनु पर्यो भनेर उल्लेख छ र त्यो सर्वसम्मतिको सवाल उठाउँदाखेरि त त्यो 6 जना मध्ये त महन्त ठाकुरजी आफै पनि एउटा सदस्य हुनुहुन्छ, अनिल झाजीले त्यसमा चाहिँ विमति जनाइसक्नुभयो। र त्योभन्दा पनि राष्ट्रिय जनता पार्टी नेपाल यत्रो ठुलो पार्टी जसमा चाहिँ हजारौँ चाहिँ नेता कार्यकर्ता छन्, तपाईँको चाहिँ शहीदहरूको बलिदानीले बनेको पार्टी, त्यस पार्टीको चाहिँ हविगत यस्तो हुने कि एउटा कृत्य शैलीमा तपाईँले हाम्रो त्यो प्रेस विज्ञप्ति हेर्नुभयो भने हातले केरमेट गरेको छ, संयोजकको नाम उल्लेख छैन, माथिपट्टि तपाईँको लेटर हेड चाहिँ अरू लेटर हेडबाट काटेर टालेर चाहिँ लिएर आएको छ भने यो त धेरै ठुलो चाहिँ तपाईँको चाहिँ हास्यास्पद र चाहिँ निन्दनीय कार्य भएको छ नि। र यो कार्य चाहिँ किन गर्नु पर्यो?
यहाँ कुरा के उठ्छ भने यति बेला त तपाईँहरूले छठ सकिएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर एउटा अल्टिमेटम दिनुभएको थियो।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली,
छठ सकियो, सकेपछि अब तपाईँहरूले पूर्व घोषणा गरे अनुसार यति बेला सरकारलाई दिएको समर्थन फिर्ता लिने या समर्थन राखिराख्ने भन्ने विषयमा तपाईँहरू छलफलमा हुनुपर्ने बेला पार्टीभित्रको विवादहरू छर्लङ्ग बाहिर भएको छ भनेपछि कहीँ यो त्यो समर्थन फिर्ता लिने कुरा चेतावनी दिएको कारणले त्यो लिन नसक्ने अवस्थामा पुगेपछि यता डाइभर्ट गराएको त होइन?
निश्चित रूपले एकदम एकदम तपाईँले एकदम सही कुरा भन्दै हुनुहुन्छ। हामीलाई के संशय लागेको छ भने महन्त ठाकुरजी जस्तो एउटा डेमोक्रेट नेता, उहाँ जस्तो टावरिङ पर्सनालिटी र तपाईँको यो देशमा विभेदमा पारिएका जनताहरूको चाहिँ लडाइँ उहाँ लड्दै हुनुहुन्छ र खास गरिकन मधेस आन्दोलनसँग जोडिएको मुद्दाहरूको सम्बोधनको लागि उहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ र तपाईँको संविधान संशोधनको लागि हामीले प्रधानमन्त्रीजीलाई अल्टिमेटम दिएका थियौँ र त्यो अल्टिमेटमको समय सिद्धिँदै थियो। यस्तो बेलामा हाम्रो नेताहरूले, अध्यक्ष मण्डलका अन्य सदस्यहरूले जुन यो क्रियाकलाप गर्नुभयो, हठात यस्तो प्रकारको चाहिँ तपाईँको प्री तयारी गरेर एउटा होटेलमा चाहिँ विज्ञप्ति टाइप गरेर लिएर आउने र त्यसपछि यसमा सिग्नेचर गर्नुहोस् भनेर भन्ने सम्बन्धको चाहिँ उहाँहरू चाहिँ एउटा गैर राजनीतिक र गैर लोकतान्त्रिक काम जुन गर्नुभयो, त्यसमा हामीलाई शङ्का के लागेको छ भने यो विषय चाहिँ नि सामान्यतया चक्रीय प्रणालीमा संयोजक परिवर्तन गर्ने मात्रै होइन, यसमा धेरै कुरो चाहिँ अल्झिएको छ। अर्को कुरो, त्यो अध्यक्ष मण्डलको सदस्यहरूले नै बनाएको विधान अनुसारले पनि तपाईँको संयोजक परिवर्तन गर्दाखेरि चाहिँ चक्रीय प्रणालीमा सर्वसम्मतिले गर्नु पर्यो भन्ने छ। अर्को कुरा मैले तपाईँलाई भनौँ, आजको मितिसम्म राष्ट्रिय जनता पार्टीले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि त्यसको सबैको दायित्व, त्यसको सबैको जिम्मेवारी चाहिँ 6 जनै अध्यक्षजीहरूले लिनुपर्छ। किन भन्दा हाम्रो पार्टीको विधानमा उहाँहरूले बनाएको विधानमा चाहिँ नि स्पष्टसँग उहाँहरूले उल्लेख गर्नुभएको छ कि सबै निर्णयहरू चाहिँ सर्वसम्मतिले हुन्छ, जसका कारणले गर्दाखेरि आज राष्ट्रिय जनता पार्टी नेपाल प्रचुर सम्भावना भएको पार्टी हुँदाहुँदै पनि यो 6 जना अध्यक्षहरूको चाहिँ बन्दी बनेको छ हाम्रो पार्टी। 6 जना नेताहरूभन्दा बाहिरका चाहिँ एकदमै मूर्धन्य नेताहरू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सह अध्यक्ष हुनुहुन्छ, महामन्त्री छन्, सहमहामन्त्री छन्। कतिपय नेता त यस्ता छन् कि त्यो अध्यक्ष मण्डलमा सदस्य हुने भन्दा पनि उसको इतिहास एकदम लामो छ र त्यो साथीहरू चाहिँ अहिले हामी बाहिर बस्छौँ, हाम्रो चाहिँ त्यहाँ कुनै उपयोगिता छैन, हाम्रो विचारको त्यहाँ कुनै महत्त्व छैन। उहाँ 6 जनाले नै त्यो सबै काम गर्दै आउनु भएको थियो विगत 1 वर्ष 8 महिनासम्म। भने 81 तपाईँको जुन यो कार्य भएको छ, यो चाहिँ 81 यस्तो कार्य किन हुन गयो? यो कृत्य शैली, यो कृत्य शैलीमा चाहिँ उहाँहरूले यो काम किन गर्नुभयो?
अब दुईटा कुरा आउँछ नि, यो तपाईँलाई यस्तो गलत लागिरहँदा पार्टीभित्र नेतृत्वको काम अनुशासन कायम गराउनु पनि हुन्छ, त्यो महन्त ठाकुरजीको जिम्मेवारीभित्रको कुरा पनि हो। पार्टीमा यदि कसैले होटलमा कुनै कागजहरू तयार गर्दैछन् भने त्यहाँसम्म परिस्थिति किन उत्पन्न भयो भने अर्को प्रश्न पनि आउँछ नि। यदि भित्रै अवसरहरू भइदिएको भए कार्यालयभन्दा बाहिर, छलफलभन्दा बाहिर, मिटिङभन्दा बाहिर गएर कुनै निर्णय गर्नुपर्ने आवश्यकता किन आउँछ?
होइन, यो त होइन एउटा होइन, तपाईँहरू सञ्चारमा हुनुहुन्छ, अनुसन्धान पनि गर्नुहुन्छ, तपाईँहरू सबै पार्टीको रिभ्यूहरू हेरिराख्नु भएको छ। मैले तपाईँलाई एउटा कुरा के भनौँ भने यो कुनै कार्यकर्ताहरूको लेभलबाट भएको काम होइन, यो दोस्रो दर्जाको नेताहरूबाट भएको काम होइन। यो त राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको सदस्यहरू भनेको हाम्रो नेताहरू, जसलाई हामीले नेता मानिदियो।
त्यसैले त उनीहरूले किन यो कुरा मिटिङमा लैजान आवश्यक ठानेनन्, बाहिरबाट निर्णय गरे भन्ने कुरा हो।
मैले भन्दैछु, हामीले जसलाई नेता मानेका छौँ, मानिदिएका छौँ, उहाँहरूबाट मानेका छौँ, सही कुरा हो नि, किन उहाँहरूभन्दा धेरै लामो इतिहास भएको साथीहरू हुनुहुन्छ नि त, बाहिर हुनुहुन्छ नि, उहाँभन्दा धेरै सिनियर लोकतन्त्रको आन्दोलनमा, मधेसको आन्दोलनमा धेरै चाहिँ तपाईँको चाहिँ वर्षदेखि काम गरेको साथीहरूले पनि त उहाँले मान दिएको छ नि।
जबरजस्ती मानेका छौँ भन्ने कुरा हो।
विगतको समयमा त हामीले मानेको थिएनौँ। 1 वर्ष 8 महिनाभन्दा अगाडि त्यो अध्यक्ष मण्डलको सदस्यहरू सबैलाई त हाम्रो कुनै संवादै थिएन, फोन गर्नुपर्ने पनि कहिले आवश्यकता रहेन, कहिले पनि संवाद थिएन, त्यो त हामीले मानिदिएको हो नि। र उहाँहरूबाट जुन यो कार्य भएको छ यो निन्दनीय छ, यो घृणित छ, यसले पार्टीको गरिमालाई चाहिँ खस्काएको छ। र यसले चाहिँ एउटा हामीले क्वेसन के खडा गरेको छ भने कि राष्ट्रिय जनता पार्टी नेपाल यसैको लागि बनेको थियो? शहीदहरूले गरेको बलिदानीको बलमा चाहिँ हामीले पार्टीको जग बसालेका थियौँ। एकजना सभासद हुनेदेखि लिएर 11 जना सभासद हुने पार्टीको चाहिँ अध्यक्षलाई चाहिँ हामीले अध्यक्ष मण्डलमा ल्यायौँ र सबैलाई बराबरी भूमिकामा लिएर आएको थियौँ। त के यसैको लागि ल्याएको हामीले? हाम्रो नेताहरूले चाहिँ कृत्य गर्नुपर्ने, हाम्रो नेताहरूले चाहिँ पार्टी अफिसमा बसेर चाहिँ त्यो कुराले चाहिँ एउटा विज्ञप्ति चाहिँ निकाल्न चाहिँ लेटर हेड पनि खर्च गर्न नसक्ने, हाम्रो चाहिँ माइन्युट बुकमा चाहिँ उल्लेखै नगरिकन बाहिर गोजीमा चाहिँ टाइप गरेर लिएर आउने होटलमा बसेर। र त्यो चिज चाहिँ यहाँ किन आयो भन्दाखेरि हामीलाई संशय छ। हेर्नुहोस्, त्यो संशय के छ भने यो मधेस आन्दोलनको मुद्दाहरूको सम्बोधन र तपाईँको संविधान संशोधन र सत्ता आरोहणको बीचमा चाहिँ ठुलो चट्टानी अडान चाहिँ महन्त ठाकुरजीले लिनुभएको छ। र त्यो महन्त ठाकुरजीको त्यो चट्टानी अडानको कारणले गर्दाखेरि कतिपय साथीहरूलाई यस्तो पनि लागेको होला कि मेरो सत्ता आरोहण भइराखेको छैन र यसमा चाहिँ तपाईँको चाहिँ यो सत्ता सञ्चालन गर्ने हामीले संशय छ।
भनेपछि यो अहिले सत्तामा जान नपुगेको एउटा आक्रोश नपाएका।
नपाएकाहरू
यहीँनिर यही गत शुक्रबार मैले हृदय त्रिपाठीसँग अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले त्यही दिन भन्नुभएको थियो राजपा नेपाल छिट्टै फुट्दैछ, म कागजमै लेखेर दिन्छु भनिराख्नु भएको थियो। नभन्दै यो हल्ला त त्यसकै भोलिपल्ट बाहिर आइहाल्यो।
होइन, यो
तर यहाँ कुरा के उठेको छ, मैले उहाँको प्रसङ्ग किन जोडेको भने विगतमा पनि मधेसवादी दलहरूलाई सत्ताकै लागि पार्टी फुटाएको भन्ने आरोप छँदैछ। त्यही कुरा महसुस गरेर तपाईँहरूले 6-6वटा पार्टीको एकीकरण गर्नुभएको हो। तर ठिक एक वर्ष पुग्दाखेरि फेरि पार्टीभित्र यति ठुलो विरोध, एकले अर्काको निर्णयलाई घृणितसम्म भन्ने अवस्था पुग्यो भने त मधेसी जनताको विश्वास फेरि गुमाउनुहुन्छ नि तपाईँहरू।
हामीलाई डर छ। म तपाईँको कुरासँग सहमत छु, हामीलाई डर छ। त्यो डर के हो भने 64 सालमा 63-64 सालको मधेस विद्रोह पश्चात तपाईँको धेरै ठुलो शक्ति लिएर चाहिँ मधेसी जनताले मधेसी नेताहरूलाई केन्द्रमा पठाए। म सम्झिन्छु त्यतिखेर सङ्घीय समाजवादी पार्टी चाहिँ चौथो शक्ति र तराई मधेस लोकतान्त्रिक पार्टी पाँचौँ शक्ति भएको थियो। र त्यसपछि तपाईँले चाहिँ नि त्यो मधेस त्यो केन्द्रित राजनीतिक दलहरूको चाहिँ हविगत हेर्नुभयो भने त्यो दुईटा पार्टीबाट र सद्भावना पार्टी पनि त्यो तीनवटा पार्टीबाट 13वटा पार्टीसम्म बने। र त्यो 13वटा पार्टीसम्म बन्नुको एउटा मात्रै ध्येय थियो कि म मन्त्री कसरी बन्ने। र त्यो पात्रहरूले चाहिँ आफ्नो सबै माउ पार्टीले फुटाउँदै गएर के भन्यो भने म मधेसको अधिकारको लागि लड्दैछु, त्यही भएर मैले पार्टी फुटाएँ भनेर भने। त्यहाँ चाहिँ लोकतन्त्र भएन, त्यही भएर मैले पार्टी फुटाएँ भनेर भने। तर अन्ततः चाहिँ के साबित भयो भने एउटा माउ पार्टीले फुटाएर गएको पार्टी पनि फेरि 36 टुक्रा भए, त्यसपछि पनि टुक्रा टुक्रामा गए। सो हामीलाई के लागेको छ भने यो विगतको चाहिँ जब मधेसी जनताले उहाँहरूलाई खबरदारी गर्यो, नेतृत्वलाई खबरदारी गर्यो, जब मधेसी जनता एक छ भने पार्टीहरू किन यत्रो अनेक पार्टी किन बनाउनु भएको तपाईँहरू भनेर भने। र तेस्रो मधेस आन्दोलनमा जुन एउटा जनताले जुन एउटा ठुलो अवसर दिएको छ यो अहिलेको नेतृत्वलाई कि तपाईँहरूलाई चाहिँ हामीले मानेका छौँ भनेर, त्यही मध्येका पात्रहरू पनि हामीसँगै हुनुहुन्छ अहिले पनि। म तपाईँलाई के भनौँ भने हामीलाई एउटा के विश्वास थियो भने यी पात्रहरूलाई चाहिँ नि चेत भएको होला, अनुभूत भएको होला कि हामीले यस्तो काम गर्नु हुँदैन, यस्तो कार्य गर्नु हुँदैन भनेर उहाँहरूमा चाहिँ त्यो जनताको सामने उहाँहरूले माफी माग्नु भएको छ, पटक पटक माफी माग्नु भएको छ। त्यो म आन्दोलन पाकाकै कुराहरू सम्झिन्छु। त्यसैले हामीलाई के लागेको छ भने जुन लेभलले मधेसी जनताले आदिवासी दलित यो देशको चाहिँ उपेक्षामा पारिएका समुदायले जसरी राष्ट्रिय जनता पार्टीलाई निहालेर हेर्दैछ कि यसको नेता महन्त ठाकुर यो मियोको रूपमा चाहिँ यो देशमा लोकतन्त्र चाहिँ हरेक मेचीदेखि महाकाली हिमाल पहाड मध्ये सबै जनताको घर दैलोमा पुर्याउनु पर्यो र संवैधानिक विभेदलाई अन्त्य गर्नु पर्यो भनेर चाहिँ एकल चट्टानी अडान जुन उहाँले कायम गर्नुभएको छ, त्यसमा यी साथीहरूले सहयोग दियोस् भन्ने चाहिँ सबैको अपेक्षा छ। तर जुन ढङ्गले उहाँहरूले अहिले अगाडि बढ्नु भएको छ यसको चाहिँ दुई तीनवटा कुरा हामीलाई संशय छ। एउटा संशय के छ भने राष्ट्रिय जनता पार्टी नेपालमा तपाईँको विगत असारमा हाम्रो एउटा चाहिँ राजनीतिक समितिको बैठक बसेको थियो। त्यो बैठकले स्पष्ट ढङ्गले चाहिँ के भन्यो भने यस्तै अवस्थामा तपाईँको पार्टी चाहिँ अगाडि बढ्न सक्दैन, अध्यक्ष मण्डलको कारणले गर्दाखेरि धेरै निर्णयहरू हुन सकेन, सबै निर्णयहरू तपाईँहरूले सर्वसम्मतिबाट भन्नुभएको छ, कहिले कोही अध्यक्ष कहाँ जाने, कहिले को अध्यक्ष कहाँ जाने, र त्यसपछि पार्टी पनि अहिले मोर्चाकै जस्तै चलिरहेको छ, भागबण्डामा आफ्नो भाग पायो, आफ्नो जस्तै मैले एउटा वार्ड अध्यक्ष पाएँ भने मैले जसलाई वार्ड अध्यक्ष बनाए पनि हुन्छ, त्यो अन्य पार्टीको मान्छेले टिपक्क टपक्क टिपेर ल्याएर मैले बाँडे पनि हुन्छ, अरूले बोल्नै नपाउने। त्यसले गर्दाखेरि के भयो भने थुप्रै चाहिँ आन्दोलनकारी साथीहरू, राजनीतिक इतिहास भएका साथीहरू चाहिँ तेजोबद्ध भयो। त्यसैले विगतको असारमा चाहिँ नि हाम्रो राजनीतिक समितिको निर्णयले, सर्वसम्मति निर्णयले के भन्यो भने पार्टीले एकल अध्यक्ष प्रणालीमा लिएर जानुहोस् र पार्टीले चाहिँ महाधिवेशन गराउनुहोस् भनेर चाहिँ माइन्डेट दिएको थियो महन्त ठाकुरजीलाई। र जब तपाईँको चाहिँ अहिले सदस्यता वितरण अभियान अहिले पार्टीको चाहिँ एकदम द्रुत गतिमा बढेको छ, मेचीदेखि महाकालीका आन्दोलनकारी साथीहरू यसमा सक्रिय सहभागिता जनाउनु भएको छ, पार्टीको चाहिँ स्वास्थ्य सुदृढीकरणको लागि सबैजना मान्छे लागेको अवस्थामा यी अध्यक्ष मण्डलका केही साथीहरू, म सबै त भन्दिनँ, केही साथीहरू आफ्नो जिल्लामा जानुभयो, आफ्नो अवस्था हेर्नुभयो, आफ्नो हैसियत चाहिँ तपाईँको एकदमै खुम्चेको एउटा क्षेत्रको नेता भन्ने अवस्था उहाँहरूको चाहिँ जस्तो
अब तपाईँ पार्टीको सहमहामन्त्री भइसक्नु भएको व्यक्तिले अध्यक्ष मण्डलका 6 जनालाई नै अब तपाईँहरूले अध्यक्ष मण्डलको सदस्य मान्नै पर्छ, अघि भनी पनि हाल्नुभयो, मानिदिराखेका छौँ या मानिराखेका छौँ भनेर। महन्त ठाकुरको यति धेरै कुरा गरिरहँदा अरू नेताहरूमाथि क्षमता नै नभएको भन्ने आशय या हामीले मानिदिनु परेकोमा तपाईँले उल्टा एहसान पनि देखाइराख्नु भएको छ। चाहिँ पार्टीमा त जे जस्तो भूमिका भए पनि एकीकरणको समयमा त त्यो कुरामा सम्झौता भएर समझदारी बनेर उहाँहरू अध्यक्ष मण्डलको सदस्य बन्नु भएको हो नि। अब उहाँहरू क्षमतावान हुनुहुन्छ वा हुनुहुन्न त्यो कुराले अर्थ राख्नुभन्दा पनि चक्रीय प्रणालीमा जान्छौँ भन्ने कुरामा जुन सहमति गरेको थियो त्यो त मान्नु पर्यो सबैले।
होइन, यो त मानेकै छ नि। मैले तपाईँलाई कहिले सुन्नुभयो राष्ट्रिय जनता पार्टी नेपालमा संयोजक परिवर्तन नहुनलाई चाहिँ नि एकदम विवाद छ, अथवा महन्त ठाकुरजीले एक मिनट
सोझो तरिकाले मान्ने भएपछि बाहिरबाट निर्णय गर्नुको पछाडिका कारण के हुन सक्छन्
होइन, एक मिनट, महन्त ठाकुरजीले संयोजक पद हस्तान्तरण गर्नु भएन भने कहिले सुन्नुभयो? अहिलेकै पनि यो जुन बैठक बोलाएको त महन्त ठाकुरजीले बोलाउनु भएको हो नि, उहाँले चाहिँ नि सहज ल परिवर्तन गर्नुहोस् भनेर माइनर बुक लिन गएको हो नि।
हो?
भनेको बाहिरबाट किन आयो भन्दाखेरि मैले त्यसको कारण भन्दैछु। एउटा कारण त के हो भने पार्टी महाधिवेशनमा जाँदैछ, एकल अध्यक्ष प्रणालीमा पार्टी अगाडि बढ्यो भने मेरो भूमिका के रहने भन्नेमा पनि त्रसित हुनुभयो होला नेताहरू। उहाँहरूलाई लागेको होला कि म आफै असुरक्षित छु, अध्यक्ष मण्डलको सदस्य हुँदैमा तपाईँको चाहिँ नि त्यो सदस्यहरूमा एउटा भ्रम भएको छ कि म अध्यक्ष मण्डलको सदस्य भएँ भने म पनि महन्त ठाकुरको बराबरमा आइसकेँ भन्ने भ्रम पनि पलाएको छ मान्छेलाई। राजनीतिमा तपाईँले गरेको त्याग, तपाईँले गरेको बलिदानी, तपाईँले गरेको सङ्घर्ष, तपाईँले बिताएको लामो समय अवधि, यसले पनि धेरै महत्त्व राख्छ। तपाईँको निष्ठा, तपाईँको त्याग, तपाईँको इमान्दारिता, तपाईँको चाहिँ सिद्धान्त र तपाईँको जीवनशैलीले पनि धेरै ठुलो असर गर्दो रहेछ। त्यसैले उहाँहरूलाई एउटा त्यो पनि डर छ। अर्को मैले तपाईँलाई जुन बारम्बार भन्दैछु, हामीले संशय कतै के छ भने महन्त ठाकुरले तेजोबद्ध गर्न सक्यो, महन्त ठाकुरले कमजोर पार्न सक्यो भने यो देशको अहिलेको जुन तपाईँको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार, यो सहज ढङ्गले अगाडि बढ्ने हो र एउटा मात्रै शक्ति छ यो देशको संवैधानिक प्रक्रियाको चाहिँ प्रतिपक्ष भन्नुहुन्छ भने प्रमुख प्रतिपक्ष चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल नै हो, किन त्यसले मात्रै संवैधानिक विभेदको बारेमा चाहिँ आवाज उठाउँदै आएको छ।
यहाँनिर प्रमुख प्रतिपक्षी दल भन्न मिल्छ? तपाईँहरूले सङ्घीय सरकारमा सरकार गठनको बेला प्रधानमन्त्रीज्यूलाई भोट दिनुभएको छ, तपाईँहरूले भोट दिएर प्रधानमन्त्री बनाउनु भएको छ। अब प्रमुख प्रतिपक्ष फेरि राजपा नेपाल नै हो भन्न मिल्छ नैतिक रूपमा? यो त संसदीय अभ्यासमा त होइन नि, तपाईँहरू त यति बेला सरकारको समर्थक हो, सरकारको सत्ता साझेदार दल मात्रै त नभनौँ, तपाईँहरूले सत्तामा बसिसक्नु भएको छैन, तर समर्थक भएको कारणले सत्ता पक्ष हो तपाईँहरू।
मैले भन्दैछु, तपाईँको भनाइले मैले भन्दैछु। सो यस्तो यो प्रमुख प्रतिपक्ष हामी के सन्दर्भमा छौँ भने कि तपाईँको हामीले सरकारले चाहिँ दुई तिहाई पुगेर त्यही भएर मधेसको समस्या सम्बोधन गरेर भनेर बारम्बार थुप्रै पूर्व प्रधानमन्त्रीहरूले भन्नुभयो। अहिले हामीले प्रधानमन्त्री लोकतान्त्रिक प्रक्रियामा उहाँले मत पाउनु भएको छ सरकार सञ्चालन गर्ने, हामी पनि लोकतान्त्रिक शक्ति हो, त्यसलाई हामीले स्वीकार गरेका छौँ। र हामीले उहाँले मत किन दियौँ भने तपाईँले दुई तिहाई पुगेन भनेर चाहिँ अब जनताले ढाँट्न पाउनुहुन्न र तपाईँले चाहिँ नि अब संविधान संशोधन गर्ने यदि तपाईँको मनसाय छ भने यो सरकारले गरेर देखाउनु पर्यो। यदि गर्नुहुन्न भने दुई तिहाई मेरो पुगेन भन्ने बहाना अब चल्दैन, यसमा पनि जनताको बिचमा उहाँहरू हुनुहुन्छ। त्यस सन्दर्भमा मात्रै हामीले चाहिँ उहाँलाई समर्थन दिएको, अहिलेको सरकारले समर्थन दिएको।
त्यसो हो भने त यति बेला तपाईँहरूको सम्पूर्ण ध्यान संविधान संशोधनका लागि सरकारलाई दबाब दिनुमा हुनुपर्नेमा किन पार्टीभित्र अचानक यो विद्रोह सुरु भइराखेको छ?
एक्ज्याक्टली हाम्रो मैले भन्दैछु, त्यही कुरा मैले भन्दैछु, तपाईँले मलाई बिचबिचमा चाहिँ अल्झाउनु भएको छ, मैले त्यही भन्दैछु। सो एउटा कुरा चाहिँ के छ भने हामीले उदेक लाग्दो कुरा, हामीले संशय के छ भने कतै यो सत्ताको गोटी हाम्रो यो चाहिँ महन्त ठाकुरले तेजोबद्ध गरेर चाहिँ नि यो पार्टीले चाहिँ राष्ट्रिय जनता पार्टीले चाहिँ तेजोबद्ध गर्यो भने, यसको धारले यसको नेतृत्वले चाहिँ हिलो छ्याप्ने काम गर्यो भने यो जुन हाम्रो लडाइँ छ, यो जुन सङ्घर्ष छ, त्यसलाई हामीले चाहिँ नि तपाईँको मत्थर पार्न सक्छौँ, यसलाई सिध्याउन सक्छौँ भनेर कतै राष्ट्रिय अन्तर्राष्ट्रिय सत्ताधारीहरूको खेलको चाहिँ गोटीको रूपमा कतै हाम्रो नेताहरू त प्रयोग हुनु भइराखेको छैन भन्ने हामीले संशय लागेको छ। त्यसैले हाम्रो नेताहरूसँग आग्रह के छ भने तपाईँले भने जस्तै तपाईँ यो कुरो बुझ्नुहुन्छ कि तपाईँहरूले प्रधानमन्त्रीले दिएको अल्टिमेटम के भयो भनेर सोध्न जानुपर्ने। हाम्रो पार्टीको महाधिवेशनको लागि चाहिँ मेचीदेखि महाकाली तपाईँको सदस्यता वितरण अभियान पहाडको जिल्लाहरूमा निरन्तर चलिरहेको छ, त्यसलाई हामीले मूल्याङ्कन मोनिटरिङ गर्नुपर्ने। हाम्रो चाहिँ प्रधानमन्त्रीको अल्टिमेटम हामीले दिइसकेका छौँ, त्यसलाई आज तुरुन्तै तत्काल त्यसको समर्थन फिर्ता लिनुपर्छ हामीले। र फिर्ता लिइसकेर पार्टीको चाहिँ अध्यक्ष मण्डल, राजनीतिक समिति र पदाधिकारी बैठक डाक्नुपर्छ र बैठक डाकेर पार्टीको अर्को आगामी कार्यदिशा के हुने हो भनेर तय गर्नुपर्ने बेलामा बिना लगनको सहनाई बजाउने कार्य किन भयो भनेर चाहिँ हाम्रो आपत्ति छ। र अर्को कुरा, त्यही नेतृत्व, त्यही नेताहरू उहाँहरूले बनाएको विधान हुन त यो 1 वर्ष 8 महिना भइसक्यो, अध्यक्ष मण्डलको 6 जना नेताहरूले एउटा पूर्ण विधान समेत बनाउन सक्नुभएको छैन। उहाँहरूले अहिले पनि बनाएको विधान चाहिँ इन्स्टलमेन्टमा ल्याउनु भएको छ, जिल्लासम्मको मात्रै परिकल्पना गर्नुभएको छ, प्रादेशिक कमिटी के हुने हो भन्ने तय गर्नु भएको छैन, केन्द्रीय कार्य समिति के हुने हो भन्ने तय गर्नु भएको छैन। भने एउटा विधान समेत बनाउन नसक्ने अवस्थामा तपाईँको चाहिँ अहिले यो जुन हठात निर्णय गर्नुभएको छ,
त्यसमा त महत्त्वपूर्ण भूमिका त अध्यक्ष मण्डलका संयोजकजी महन्त ठाकुरको पनि रहन्थ्यो होला नि अहिलेसम्म।
छैन, होइन
अबदेखि अलग परिस्थिति हुन सक्ला, तर 1 वर्ष 8 महिनासम्म किन प्रादेशिक तहसम्म पुग्न सकेन या गाउँ गाउँसम्म एकीकरणको विषयमा तपाईँहरू प्रवेश गर्न सक्नु भएन भन्ने कुराको सबैभन्दा बढी जिम्मेवारी त अध्यक्ष मण्डलको संयोजकको हुन्छ।
होइन, हाम्रो विधानले के भनेको छ भने अध्यक्ष मण्डलको संयोजकले खालि एउटा त्यो माइनेट बुकको रजिस्टर हुन्छ, त्यो चाहिँ मिटिङ हलमा लिएर जाने, त्यहाँ जुन कुरा सम्मति हुन्छ लेखिन्छ, फेरि त्यो ल्याएर एउटा ड्रवर छ त्यसमा भित्र राखेर एउटा सानो तालचा लगाइदिने काम गर्छ। त्योभन्दा बढी उहाँ संयोजक होइन, होइन त्यस्तो होइन, तपाईँले बुझ्नु, संयोजकको चाहिँ विशेष भूमिका छैन।
यदि तपाईँका अध्यक्ष मण्डलका सदस्य फाइल बोक्ने व्यक्ति हुन् भन्दा हुन्छ,
किन विशेष भूमिका छैन भने त्यहाँ पार्टीले नि भनेको छ कि सर्वसम्मतिले मात्रै एक अक्षर लेखिने। हाम्रो पार्टीमा एउटा होइन होइन पहल होइन, तपाईँ कुरा बुझ्नुहोस् न, पार्टीको विधानभित्रै रहनु पर्यो नि त संयोजक।
पहल गर्नुपर्ने त संयोजकले हो नि। त्यहाँ बैठकका लागि पहल गर्ने भनेर अधिकार दिएको छैन, संयोजकजीलाई अधिकार दिएको छैन।
बैठक त भइराखेकै छ नि त, सुन, बैठक होइन उहाँले बैठक बोलाउने हो, तर के छ भने 6 जना अध्यक्ष मध्ये एकजना अध्यक्ष कहीँ जिल्लामा गई होइन, जिल्लामा गई
यदि त्यसो हो भने, यदि त्यसो हो तपाईँले भनेको कुरा माइनट गराएर टेबलमा एउटा ड्रयरमा राखेर साँचो मात्रै लगाउनु हो भने राजेन्द्र महतोले किन निर्णयहरू खारेज गरेको घोषणा गर्नुभयो?
त्योभन्दा बढी भूमिका छैन।
उहाँलाई पनि त त्यो अधिकार या त्यो विधान उहाँलाई लागू हुन्छ होला।
यो त सुन्नुहोस् न, यो त सच्ची नै पर्छ यो निर्णय। उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो विवेकै नपुर्याइकन यो निर्णय गरे हो। कसरी भन्दा आज महन्त ठाकुरजीले जसलाई चाहिँ केन्द्रीय कार्य समितिमा लिएर आउनु भएको छ त्यो साथीहरू भनेको यो 6वटै पार्टीका चाहिँ पूर्व नेताहरू अथवा त्योसँग जोडिएका नेताहरू हुनुहुन्छ अधिकतर, र अधिकांश नेताहरू महेन्द्र यादवजी, राजेन्द्र महतोजीहरूले नियुक्ति गरेका साथीहरू हुनुहुन्छ। उहाँ जिल्ला हिँड्दै गर्ने र पद बाँड्दै गर्ने। र महन्त ठाकुरजीले पटक पटक भन्नुभएको थियो कि महाधिवेशन सुरु भइसक्दाखेरि यो पद किन बाँड्दै हुनुहुन्छ। उहाँहरू बारा जिल्लाबाट सुरु गर्नुभयो, महेन्द्रजी राजेन्द्र महतोजी मिलेर चाहिँ बारा जिल्लामा साथीहरूले ल्याउनुभयो, पदाधिकारी मनोनित गर्नुभयो, धनुषा जिल्लामा गर्नुभयो, सप्तरी जिल्लामा गर्नुभयो। र त्यो गर्दै जाँदाखेरि तपाईँले एउटा सम्झिनु पर्ने विषय के छ भने महन्त ठाकुरजी विगत 40-50 वर्षदेखि नेपालको राजनीतिमा हुनुहुन्छ। उहाँको सबभन्दा ठुलो पार्टी थियो तराई मधेस लोकतान्त्रिक पार्टी, उहाँसँग जोडिएका नेताहरूको चाहिँ लामो इतिहास छ, कद छ जिल्लामा। यी साथीहरू चाहिँ आफ्नो नाम लिएर आउने, संयोजक भएको नाताले सिग्नेचर मात्रै महन्त ठाकुरको देखिन्छ, तर त्यो मान्छेहरू त उहाँहरूकै हो, 2/3 मान्छेहरू चाहिँ उहाँहरूकै हो। र अर्को कुरा त्यसमा सन्तुलन मिलाउने जिल्लाहरू, एक मिनट, जिल्लाहरूमा म पहिले उत्तर लिनुहोस् न,
अब यहाँनिर के आउँछ भने मैले जोडिहालेँ, किनभने एउटै पार्टी भइसकेपछि, पार्टी एकीकरण भइसकेपछि उहाँहरूको मान्छे र हाम्रो मान्छे भन्न मिल्छ?
होइन पहिले उत्तर लिनुहोस् न,
त्यो त राजपा नेपालको मान्छे हो नि।
होइन मिल्छ, होइन मिल्छ, किन मिल्छ भन्दैछु मैले तपाईँलाई, कुरा सुनिहाल्नुहोस् न, पहिले प्रश्न गर्नुहोस् भने उत्तर सुन्नुहोस्। उहाँहरू चाहिँ तपाईँको त्यो सन्तुलन मिलाउँदाखेरि 3-4 जना मान्छे चाहिँ महन्त ठाकुरजीको पनि होला, 5 जना मान्छे महन्त ठाकुरजीको होला। तर मैले तपाईँलाई के भन्दैछु भने आफ्नै पार्टीका साथीहरू, छवटै पार्टीसँग लिगेसीसँग जोडिएको साथीहरू, जसलाई तपाईँले माला लगाइदिनु भयो, पदाधिकारीको चिठी दिनुभयो, उसको मिठाई खाइसक्नुभयो 6 जना मिलेर, आज तिमी चाहिँ यो पदाधिकारी होइन भन्दाखेरि त्यो साथीहरूले के गर्छ भन्ने बुझ्नुपर्छ कि पर्दैन? दोस्रो कुरा, एउटा अध्यक्षको निर्णयले तपाईँ चाहिँ पार्टीले भित्र ल्याउनु भयो साथीहरूलाई, आज तिमी जा भनेर चाहिँ त्यो निर्णय खारिज गरिदिनु भने भोलि राष्ट्रिय जनता पार्टी नेपालमा को मान्छे आउँछ? यो नेतृत्वले कसले विश्वास गर्छ? यो पार्टीभन्दा बाहिरको साथीहरू पनि कोही नआउने भयो।
यो तपाईँलाई पदाधिकारीको चिन्ता होला, तर आम चिन्ता के हो भने पदाधिकारी कोही होलान् नहोलान् त्यसले कति अर्थ राख्ला, तपाईँहरूको आन्तरिक कुरा हो।
किन भन्दाखेरि पदाधिकारी होइन, केन्द्रीय कार्य समिति।
तर आम जनताले तपाईँहरूलाई एकताबद्ध भएर आउनुहोस्, मत दिन्छौँ, काम गर्नुहोस् भनेर भनेका होलान् नि त्यति बेला त्यो मत दिनका लागि, होइन?
सही कुरा हो, एकदम सही कुरा हो, मैले त्यसैले भने
अब यो तपाईँहरूको आन्तरिक लडाइँसँग कुनै सरोकार राख्दैन मधेसका जनताहरूलाई, या तपाईँहरू जस जसका लागि एजेन्डा उठाइराख्नु भएको छ, राष्ट्रिय पार्टी हो, समग्रमा मुलुकका लागि, त्यो सबै कुरालाई बेवास्ता गरेर अहिले पदाधिकारी निकाल्नुमा वा राख्नुमा या नियुक्त गर्नुमा या त्यसलाई खारेज गर्नुमा यो त तपाईँहरूको आन्तरिक कुरा भयो नि। यहाँनिर जनताको प्रश्न कहाँनिर आउँछ? उहाँहरूले तपाईँहरूप्रति गरेको भरोसा, तपाईँहरूले काम गर्ने विषय कहाँनिर प्राथमिकता पाउँछ?
एकदम सही कुरा हुनुहुन्छ। हाम्रो पनि लडाइँ यही हो। हामीले के भन्दैछौँ भने तपाईँले कुनै निर्णय गर्दाखेरि रिप्रकसन्सहरू के के हुन्छ पनि ध्यान दिनु पर्यो। गैर राजनीतिक निर्णय तपाईँ नलिनुहोस्। एउटा संयोजकले गरेको निर्णय आज उहाँकै सिग्नेचरले फेरि खारिज हुन्छ भने राजेन्द्रजीले गरेको निर्णय पनि राजेन्द्रजीकै सिग्नेचरले हामीले खारिज गर्न लगाउँछौँ नि फेरि, त्यो अवस्था आउँछ नि, त्यस्तो कल्चर होइन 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 त्यस्तो कल्चर बस्यो नि त।
त्यो अब लडाइँ जारी रहन्छ।
मैले तपाईँलाई राष्ट्रिय जनता पार्टी नेपाल बनाउने भन्दैछु, अरू पार्टीबाट साथीहरू कसरी आउँछ हाम्रो पार्टीमा? जब यो पार्टीमा एकचोटि तपाईँ माला लगाइदिनु भयो, तिमी महासचिव हो मेरो, तिमी केन्द्रीय सदस्य हो मेरो, आज तपाईँ माला खोज्नु भएको, उसको मिठाई खानुभयो तपाईँ 6 जना बसेर, आज तिमी होइन भन्दाखेरि त्यो साथीहरूको राजनीतिक इतिहास, त्यसको चाहिँ व्यक्तित्व, त्यसको चाहिँ क्रेडिबिलिटीमा असर पर्छ कि पर्दैन? र त्यसरी असर पर्न थाल्यो भने ती नियुक्ति भएका तपाईँको चाहिँ कमसेकम 3 दर्जन साथीहरूले यो 6 जना नेताहरूलाई के भन्ला भन्ने पनि विचारणीय विषय हो नि। यो पार्टीमा को आउने भयो भोलि त पार्टीको ढोका बन्द गर्ने सिस्टम आयो नि त। त्यसैले हाम्रो भनाइ के छ भने निर्णयहरू गर्दाखेरि हठात तपाईँ हतारमा नगर्नुहोस्। तपाईँहरूले 6 जनाले बनाएको विधानलाई मानिदिनुहोस्। त्यो विधानमा के छ भने सर्वसम्मतिले संयोजक परिवर्तन गर्ने। त्यो संयोजक परिवर्तन गर्दाखेरि महन्तजीले सहज स्वीकार गर्नुभएको छ, त्यसमा तपाईँ विशेषण किन जोड्नु भएको छ? त्यो सबै तपाईँको चाहिँ नि अकर्मण्यताको दोष चाहिँ महन्त ठाकुरले बोक्नुपर्ने, टोकरी टाउको उसको टाउकोमा राख्ने, तपाईँहरू चाहिँ पानीमाथिको ओभानो हो। जबकि तपाईँहरूले एक एक निर्णय एक अक्षर लेख्दाखेरि पनि त्यो विज्ञप्तिमा 6 जना नमिलिकन हुँदैन। तपाईँ कोही जिल्ला जान्छन्, कोही कहाँ जान्छन्, एक एक महिना लाग्छ तपाईँको एउटा निर्णयमा। भने आज महन्त ठाकुरजीलाई तपाईँले यो सबै आक्षेप लगाएर चाहिँ तपाईँ उहाँले चाहिँ त्यो चक्रीय प्रणालीबाट चाहिँ संयोजकबाट हटाउने, महन्त ठाकुरजीले तपाईँले हटाउँदाखेरि तपाईँले एक लाइन लेख्नुपर्छ, तपाईँलाई हार्दिक धन्यवाद छ, 1 वर्ष 8 महिना तपाईँले यो संयोजक चलाइदिनु भयो, पार्टीमा चाहिँ दर्ता गराइदिनु भयो, तपाईँ निर्वाचन लगाइदिनु भयो, हामीले राम्रो गऱ्यौँ, आज यो समय सिधो, अब अर्को हाम्रो साथी फलानो हुँदै हुनुहुन्छ भनेर लेख्ने कि तपाईँले आक्षेप लगाउने? अनुशासनहीनता महन्त ठाकुरजीले गर्दाखेरि भएको हो। पार्टीको महाधिवेशन समयमा सुनिश्चितता गर्नलाई राजेन्द्र महतोजीले सुनिश्चितता गरेर सुनिश्चितता हुन्छ, उहाँले मात्रै गरेर हुन्छ कि 6 जनाको मत मिल्नु पर्यो संविधान संशोधन गराउनलाई? के महन्त ठाकुरजीले गर्दाखेरि संविधान संशोधन नभएको हो?
अनि यहाँनिर अर्को प्रश्न,
त्यसैले हाम्रो भनाइ के छ भने यो पार्टी तपाईँको कुनै नेता, त्यो 6 जना मध्ये कुनै नेताले जे मन लाग्यो त्यही गर्ने, यो शोभा दिन्छ उहाँहरूलाई? होटलमा बसेर एउटा सादा पेजमा लेखेर ल्याउने, यहाँ सिग्नेचर गर भन्ने, यसैको लागि हामीले उहाँहरूलाई नेता मानेको।
यस्तो प्रवृत्तिबाट अगाडि बढेको राजपा नेपालबाट आम जनताले के अपेक्षा गर्ने? यो लडाइँ त तपाईँहरूको हो नि।
आम जनताले आम एकदम हाम्रो लडाइँ हो। र तपाईँले जुन भन्नुभयो नि जनताले तपाईँलाई यो गर्न पठाएको होइन, एकदम म सहमत छु तपाईँसँग। मधेसी जनताले अधिकारको लागि, सङ्घर्षको लागि, अधिकार सम्पन्न बनाउनको लागि यत्रो ठुलो विश्वास, यत्रो ठुलो यो अन्तिम मौका पनि हो। फेरि यो जुन नेताहरू हुनुहुन्छ उहाँहरूको लागि अन्तिम मौका पनि हो। त्यसैले उहाँहरूलाई जुन ढङ्गले हामीले अगाडि बढाएको छ यसमा सयौंको सङ्ख्यामा क्षमतावान नेता कार्यकर्ताहरू हुनुहुन्छ। तत्पश्चात पनि तपाईँको एक से एक नेता, वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको विचार समेत सुन्न तयार हुनुहुन्न। उहाँहरूले एकलौटी ढङ्गले जतिखेर जे मन लाग्यो 6 जना बसेर चाहिँ निर्णय गर्ने। त्यसैले हाम्रो भनाइ के छ भने यो महन्त ठाकुरजीको पक्ष र विपक्षको कुरा गरेको होइन मैले। राजपाको भविष्य केमा छ? राजपाको भविष्य छ कि तपाईँहरू 6 जना पार्टीलाई बन्दी नबनाउनुहोस्, तपाईँहरू 6 जनालाई कसैलाई के चाहिएला कसैलाई के चाहिएला त्यसको लागि चाहिँ कार्यकर्तालाई तेजोबद्ध नगर्नुहोस्, मधेसी जनताको विश्वासले तपाईँले ठेस नपुर्याउनुहोस्। अहिले तपाईँको काम के थियो भने प्रधानमन्त्रीजीलाई सोध्ने, कहिले हुन्छ संविधान संशोधन, रेशम चौधरीको शपथ ग्रहण के भयो, विकलाङ्ग भएका तपाईँको घाइते भएकाले क्षतिपूर्ति पाए कि पाएनन्, प्रदेशमा तपाईँले सरकार चलाइराख्नु भएको छ त्यो सरकार सही ढङ्गले चलेको छ कि छैन, तपाईँको मन्त्रीजीहरूले सही ढङ्गले काम गर्नुभएको छ कि छैन भनेर तपाईँ 6 जना नेताहरूले मोनिटरिङ गर्ने, ड्राइभ गर्ने, महाधिवेशनमा चाहिँ जाने, एक अर्कालाई मान्ने, हामी जस्तो कार्यकर्ताले अभिभारा दिने कि 6 जना एक ठाउँमा बसेर जे मन लाग्यो त्यही गर्ने, के त्यही गर्ने?
यो कुरा पार्टीभित्र राख्नुहुन्न तपाईँ जस्ता युवा नेताहरूले?
होइन होइन, हामी राख्छौँ चिया दोकानमा राख्छौँ, हामी राख्छौँ पार्टीको अर्को कोठामा बसेर राख्छौँ, हामी राख्छौँ सडकमा।
यस्ता कुराका लागि पार्टीमा बैठकहरू खुल्ला छैन।
आजसम्म 1 वर्ष 8 महिना भइसक्यो, यो 6 जना नेताहरूलाई मैले आग्रह गर्न चाहन्छु, एक पटक मात्रै मेरो पार्टीको पदाधिकारी बैठक भयो, म पनि एउटा पदाधिकारी हुँ। त्यसपछि म जस्ता पदाधिकारी 176 जना पुगिसके,
20 महिनामा एकपटक तपाईँले बैठकमा बस्ने अवसर।
एक पटक बसेर
यहाँनिर मैले के प्रवृत्ति जोडेँ, नेपाली कङ्ग्रेसभित्र पनि बैठकै बस्नका लागि लडिरहेछन् केन्द्रीय कमिटीका सदस्यहरू। नेकपाभित्र जेठदेखि बैठक बसेन, हामी केन्द्रीय सदस्य कहाँ गएर कुरा राख्ने भनिराखेका छन्। राजपा नेपालमा पनि तपाईँले भनिहाल्नुभयो 20 वर्षमा एकपटक बैठकमा जाने, 18 महिनामा 12 8 20 हुन्छ 20 महिनामा।
20 महिना 18 महिनामा। हो सही हो।
भनेपछि पार्टी, सबै पार्टीमा शीर्ष नेताहरूको सिन्डिकेट छ नेपालमा भनेर भन्न सकिन्छ?
यो त देखिन्छ नि, तपाईँको एउटा के भएको छ भने स्वेच्छाचारिता बढेको छ नेपालको राजनीतिमा। अलिकति तपाईँले अध्ययन गर्नुभयो भने, निर्णय प्रक्रियाहरू हेर्नुभयो भने एउटा के छ भने स्वेच्छाचारिता बढेको छ, आत्मकेन्द्रित राजनीति धेरै भएको छ, व्यक्ति केन्द्रित राजनीति धेरै भएको छ, व्यक्तिलाई महान बनाउने पूजा गर्ने प्रवृत्ति धेरै भएको छ। र यो राजनीतिमा के भएको छ भने पार्टीमा अध्यक्ष को हुन्छ भन्दाखेरि जो सबैभन्दा बढी अकुत सम्पत्ति जम्मा गरेको छ, उसको विचार, उसको निष्ठा, उसको जीवनशैली, उसको त्याग, उसको बलिदानीलाई हामीले आजकल वेक गर्न छोड्यौँ। त्यसैले जो सबभन्दा धनी छन्, जो घरबाट निस्किँदाखेरि 100वटा गाडीको लवालस्करमा हिँड्छन्, जसले एक दिन चाहिँ तपाईँको खाना खानलाई पेट्रोलको लागि 4 लाख रुपियाँ खर्च गर्छन्, फेरि उसको इतिहास छैन। 10 वर्ष अगाडि उसको ब्याकग्राउन्ड हेर्नु, उसको बुवा चाहिँ नि ढाक्रे थिए, ऊ आफै चाहिँ तपाईँको बिएससी पढेका थिए, कति त पढेकै छैन, उठा 8 क्लास फेल छन् भने त्यो जोसँग अकुत होइन होइन जो होइन
त्यो त प्रदेशमा डिम्पल झाको कुराले पनि देशव्यापी रूपमा एउटा
जो मान्छेसँग अत्यन्त अत्यधिक सम्पत्ति छ, स्रोत छ, त्यो पनि कहीँबाट ल्याएको होइन, यो राष्ट्रको ढुकुटी लुटेर ल्याएको हो।
यो तपाईँले भनिहाल्नुभयो, यही प्रश्न पनि गर्न खोजिराखेका थिएँ। एकातर्फ मधेसका जनताहरूको समग्र अधिकारको जिम्मा नै हामीले लिएका हौँ भन्नुहुन्छ तपाईँहरू, जबकि मधेसको समस्या राज्यको समस्या हुनुपर्ने हो। त्यसतर्फ राज्यको समस्यामा तपाईँहरू क्याटेगोराइज गर्नु खोजिराख्नु भएको छैन। केवल मधेसवादी दलहरूले उठाएका एजेन्डा हुन्, त्यो जस्ताको त्यस्तै सम्बोधन हुनुपर्छ। राज्यले तपाईँहरूको जिम्मामा छोडिदिएको छ, किनभने उसले पनि न तपाईँहरूले भनेअनुसार काम गर्न सकिराखेको छ, न मधेसका जनताहरूको समस्या वास्तविक रूपमा बुझ्न सकिराखेको छ। तपाईँहरूले पनि मधेसी जनतालाई धोका दिइराख्नु भएको छ। केन्द्रमा रहेर सम्पत्ति जम्मा गर्ने, विलासिताको जीवन बिताउने, यसको यतिकै भनिराखेको छैन। तपाईँ स्वयंले भन्नुभयो नि सम्पत्ति कति थपिएको छ भनेर। रात दिन मेहनत गर्ने मधेसका जनताले दुई छाक खाना खान पाउँदैनन्। शीर्ष नेतृत्वहरूको सम्पत्ति कहाँबाट आयो? फेरि अरू पार्टीमा छ, अरूलाई पनि म प्रश्न गर्छु भनेपछि मधेसका जनता त जसरी पनि पीडामै रहने भयो नि यो। यसमा तपाईँहरूले त हामी जिम्मेवार हौँ भनेर ठग्नुभयो, राज्यले तपाईँहरूलाई देखेर ठगिराखेको छ।
यो चाहिँ तपाईँले समग्रमा जुन प्रश्न उठाउनु भएको छ यसमा म आंशिक रूपले तपाईँसँग सहमत छु। सहमत के सन्दर्भमा छु भने नेपालको राजनीतिक परिदृश्य जुन छ त्यो पोल्युटेड भइसक्यो। आजको दिनमा नेपालमा राजनीति कसले गर्छ भन्दाखेरि जोसँग अकुत सम्पत्ति छ। अकुत सम्पत्ति कसले कमाएको छ भन्दा राजनीतिक अवसरमा जाने, राष्ट्रिय ढुकुटी लुट्ने। तपाईँको पार्टी, ठुलो पार्टीको अध्यक्षहरू हेर्नुहोस् न, पूर्व निवर्तमान अध्यक्षहरू हेर्नुहोस् न, सबै किन प्रधानमन्त्री बन्नलाई मरिहत्ते गर्छ? 6-6 महिनामा किन प्रधानमन्त्री परिवर्तन गर्यो? हामी विगत 30 महिनाको चाहिँ 30 वर्षको सन्दर्भ हेर्नुभयो भने यो किन हुँदो रहेछ भने पैसाको लागि हुँदो रहेछ। र जोसँग पैसा छ त्यही अध्यक्ष हुँदो रहेछ। त्यो बोल्न सक्ने होस् या नहोस्, त्यो पढे लेखेको होस् या नहोस्, त्योसँग भिजन होस् या नहोस्, उसले दुई चारजना अगाडि पछाडि राखे एउटा गुटको नेता बन्ने र त्यो गुटबाट चाहिँ मत ल्याएर पार्टीभित्र चाहिँ अध्यक्ष हुने र त्यसपछि संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने। भने यो बाट चाहिँ मलाई के लाग्छ भने यो बडो अछुत मधेस पनि होइन। र तपाईँले जुन कुराहरू भन्नुभयो मैले त्यही कुरो भन्दैछु कि तपाईँले गलत गर्नुभयो, जो साथीहरू यसमा हुनुहुन्छ जनताले त्यसले चिनेको छ। हेर्नुहोस्, त्यो लडाइँ यसैको हो नि त। तपाईँ एउटा निष्ठावान, एउटा चाहिँ तपाईँको त्यागी, एउटा सन्त महन्त हेर्नुहोस्, महन्तजी भनेको जसलाई कुनै पदको खाँचो छैन भने महन्त ठाकुर जसलाई कुनै पदको खाँचो छैन त्यस्तो अध्यक्ष हुँदाखेरि यदि तपाईँ असन्तुष्ट हुनुहुन्छ भने म आउँदैछु
तपाईँलाई जानकारी होला नि उहाँ कति पटक मन्त्री बन्नुभएको छ भन्ने कुरा।
होइन, यो होइन, तपाईँलाई यो पनि जानकारी होला नि, उहाँ नेपाली काङ्ग्रेस छोडेको 11 वर्ष भइसक्यो। तपाईँलाई यो पनि जानकारी होला नि, आजसम्म कुनै पदमा हुनुहुन्न। तपाईँलाई यो पनि जानकारी होस्, महन्त ठाकुरजीको एउटा घर छैन। तपाईँ सबै लालपूर्जा मालपोत कार्यालयमा पत्ता लगाउनुहोस्। तपाईँलाई यो पनि जानकारी होला, महन्त ठाकुरजीको जीवनशैली एक दिन बाँच्नलाई 500 रुपियाँ नेपाली चाहिन्छ, त्योभन्दा बढी चाहिन्छ। उसमा खान बस्न सबै हो। तपाईँ बुझ्नुहोस्। त्यसैले जो मान्छे तपाईँसँग छ यो समाजमा, जसले त्यो कद राखेको छ त्यसलाई सम्मान गर्न पनि सिकौँ हामीले। हामीले उहाँलाई आदर्श किन मान्नुपर्छ भन्दाखेरि उहाँ लोकतन्त्रको लागि, मधेसको लागि, पहाडको लागि, हिमालको लागि, सबैको लागि लड्नुभयो। 9-9 वर्ष जेल जानुभयो, 17 पटकभन्दा बढी चाहिँ नि उहाँले चाहिँ नि राज्यको ठाउँमा गएर काम गर्ने अवसर पाउनुभयो। तर आज पनि उहाँ एउटा घर छैन उहाँको, सामान्य जोगी जीवन बिताउनु भएको छ। भने यो चिज चाहिँ हामीले अनुसरण गर्ने कि नगर्ने भन्ने मात्रै पोइन्ट हो मेरो। अरू साथीहरू, अरू पार्टीका साथीहरू,
उहाँ 17 पटक राज्यको ओहदामा बसिसक्नु भएको छ र अधिकांश पटक मन्त्री नै बन्नु भएको छ होला। उहाँ 19 पटक मन्त्री बने भन्दै हुनुहुन्थ्यो मसँग नै शरद सिंह भण्डारी, राजकिशोर यादव मन्त्री बनिसक्नु भएको व्यक्ति हो, अनिल झा मन्त्री बनिसक्नु भएको व्यक्ति हो। अर्थात् तपाईँका अध्यक्ष मण्डलका सदस्यहरू सबै मन्त्री बनिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँले हिजोको दिनमा राज्य सत्तामा बसेर काम गर्नुभयो, आज आएर राज्यले हेपिराखेको छ भन्न मिल्दैन, त्यसको केही हिस्सा जिम्मेवारी आफूले पनि लिनुपर्छ। र आज प्रदेश नम्बर 2 मा तपाईँहरूकै सरकार भएको बेला त्यो सरकारलाई जिम्मेवार बनाएर हिजो संघीय सरकारले गर्न नसकेका कामहरू, केन्द्रीकृत सरकारले गर्न नसकेका कामहरू अब त विकेन्द्रीकरण भइसकेपछिको सरकार गठन भएको छ प्रदेश, त्यसले गराउनु पर्ने बाटोमा फेरि तपाईँहरू राज्यलाई मात्रै दोष दिनुहुन्छ। संविधान संशोधन प्रदेश सरकारले गर्न सक्दैन, तर खानेपानीको कुलो ल्याइदिने, विद्यार्थीलाई पढाउने व्यवस्था गरिदिने, भोकमरीबाट बच्न नदिने, जाडोबाट मर्न नदिने, यी त सबै अधिकारहरू प्रदेश र स्थानीय सरकारले पाएको छ। के मधेसमा यो समस्या छ कि छैन? यसमा केन्द्रित हुनु पर्दैन?
सुन्नुहोस् न, यो तपाईँले भनेको कुरा चाहिँ मैले सकारात्मक ढङ्गले लिँदैछु। हामीले प्रदेशमा सरकार सञ्चालन गरिरहेका छौँ र राम्रोसँग गरिरहेका छौँ। हामीसँग जुन स्रोत साधन छ र जुन चाहिँ नि तपाईँको चाहिँ नि स्रोत सेटिङमा होइन होइन त्यस्तो
छ मात्रै होइन, अब स्रोत साधनलाई पहिल्याएर स्रोत साधनको खोजी पनि गर्ने हो नि।
होइन, खोजी पनि गर्ने हो। तपाईँले भनेको कुरा सही, खोजी पनि गर्ने हो। हामी त कस्तो परिस्थितिमा संविधान निर्माण गर्यौँ भने 8 वर्ष लाग्यो संविधान निर्माण गर्न। संविधान निर्माण गर्दाखेरि अन्तरिम संविधानलाई टेकेर बनायौँ। त्यतिखेर भनेको त्यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो भनेर। त्यो 8 वर्षमा संविधान निर्माण गर्दै गर्दा हरेक प्रदेशमा तपाईँको चाहिँ प्रदेश राज्य कहाँ बस्छ, मन्त्री कहाँ बस्छ, मुख्यमन्त्री कहाँ बस्छ भने अभिभावकहरू पनि खडा गर्नुपर्ने हो। त्यो चाहिँ खडै गरिएको थिएन। त्यसैले हाम्रो त जम्मा 7-8 महिना भएको छ, त्यसमा पनि हामीले पूर्वाधारहरू बस्ने ठाउँहरू बनाउँदै चाहिँ समय बितेको छ। अर्को कुरा तपाईँले भने जस्तै हामीले जुन स्रोत साधन हामीले पाएका छौँ, राज्यसँग सेयरिङ हुन्छ नि त, केन्द्रबाट रेभेन्यू हुन्छ, सबै राज्यहरूले पाउने हो। त्यसमा प्रदेश नम्बर 2 लाई चाहिँ नि अलिकति अन्याय नै गरेको छ। किन तपाईँलाई थाहा होला, सबैभन्दा बढी पपुलेसन भएको देश सबभन्दा कम बजेट पाएको छ प्रदेश नम्बर 2 ले। तर जे जति पाएको छ त्यसमा हामीले गर्नुपर्ने दायित्व हामीलाई थाहा छ। हामी सङ्घर्षबाट आएको शक्ति हौँ, त्यसमा हामीले कुनै कन्जुस्याइ गर्दैनौँ र भोलि गएर हामीले डेलिभर गर्न सकेनौँ भने यो त लोकतान्त्रिक मुलुक हो नि त, फेरि 4 वर्षपछि हामी नै आउँछौँ भने जरुरी छैन। त्यसैले यो हाम्रो जीवन मरणको सवाल हो। मैले तपाईँलाई भन्दै गर्दाखेरि मैले के भने यो हाम्रो अन्तिम मौका हो। त्यसैले यो मौकामा हामीले तपाईँले भने जस्तै जनताको डे टु डे जीवनसँग जोडिएको कुराहरू र लङ टर्ममा प्रदेश नम्बर 2 आफ्टर 20 वर्ष हामी कस्तो बनाउन चाहन्छौँ। प्रदेश नम्बर 2 मात्रै होइन, मेचीदेखि महाकालीको मधेस जहाँनिर हाम्रो सरकार नहोला तर हाम्रो चाहिँ सङ्गठन छ, त्यहाँ अरू पार्टीको सरकार होला, त्यहाँनिर पनि हाम्रो सङ्घर्ष जारी छ। त्यसैले यहाँले भने जस्तै हामी यो कुराहरूमा गम्भीर छौँ। पार्टीले डेलिभर गरिरहेको छ र पार्टीले डेलिभर गर्छ र हाम्रो पार्टीकै तपाईँको चाहिँ
अन्त्यमा छौँ। अन्त्यमा यो विवाद छिट्टै सुल्झिन्छ कि पार्टी विभाजनसम्म पुग्छ?
होइन,
धेरैले पार्टी विभाजन होस् भन्ने पनि चाहेका छन्, जो तपाईँहरूसँग असन्तुष्ट छन्, धेरै त्यसका लागि कसरत गरिराखेका छन् र नेताहरू त्यस्तै बाटो हिँडिराख्यो भने त छिट्टै विभाजनको बाटोमा पुग्ला नि।
राष्ट्रिय जनता पार्टी नेपाल विभाजन हुँदैन। हामी जस्ता थुप्रै सिपाहीहरू छ, कार्यकर्ताहरू छ, जसले यो 6 जना नेताहरूलाई जसरी हामीले एक वर्ष, विगत 1 वर्ष 8 महिना मानेर हिँडेका छौँ, उहाँहरूलाई फेरि हामी सबैलाई भेट्छौँ र उहाँहरूलाई हामीले के भन्दैछौँ भने तपाईँहरूले बनाएको नियम हो नि 6 जना, तपाईँहरूले नै यो सबै गर्नुभएको छ नि भने तपाईँ 6 जना मिल्नुहोस्, यो जुन निर्णयहरू छ त्यसलाई सच्याउनुहोस् र एउटा नेताले अर्को नेतालाई बाहिर गएर जे मन लाग्यो त्यो आरोप लगाउनु भएको छ, त्यस्तो काम नगर्नुहोस्, यो तपाईँहरूको गरिमा गिर्ने काम भएको छ। त्यसैले हामी सचेत गराउँछौँ। हाम्रो काम हो दबाब दिने नेतृत्वलाई, हाम्रो काम चाहिँ नेतृत्व खोज्न गएको होइन। म अध्यक्ष मण्डलको सदस्य बन्नुपर्छ भनेर तपाईँ कहाँ यति बोल्न आएको होइन। तपाईँहरू हाम्रो नेता हो, हामीले मानिदिएका छौँ र कतिलाई सहर्ष मान्नुपर्ने हाम्रो अवस्था, किन उहाँहरूको त्यो लिगेसी छ, त्यो कन्ट्रिब्युसन छ। त्यसैले तपाईँहरू चाहिँ यो विवादलाई सुल्झाउनुहोस् भन्ने हाम्रो भनाइ हो। र तपाईँको अध्यक्ष मण्डलको चाहिँ त्यो चक्रीय प्रणालीबाट त्यो संयोजक परिवर्तन हुनु ठुलो विषय नै होइन। सबैभन्दा ठुलो नेता महन्त ठाकुरजीको त्याग बलिदानी, उहाँको निष्ठालाई हेरेर मधेसी जनताले र लगायतका सबैले चाहिँ त्यो पार्टीलाई विश्वास गरेको छ। त्यो टावरिङ नेतालाई चाहिँ तपाईँले पार्टीको चाहिँ अभिभावक मानेर चाहिँ अगाडि बढ्नु भएको छ। आज पनि राजपाको आवश्यकता त्यही हो र तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूले जुन यो होटेलमा गएर चाहिँ लेटर हेड कृत्य गरेर चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, त्यो तपाईँहरूलाई शोभा दिँदैन। त्यसैले यो कामहरू नगर्नुहोस् भन्ने मात्रै हाम्रो विनय, अनुनय विनय हो। र अर्को कुरा, तपाईँहरू चाहिँ नि यो सत्तारोहण हेर्नुहोस्, एउटा कुरा तपाईँ नोट गरेर राख्नुहोला आजको मिति, यो राजपा पार्टीभित्र कुनै पनि नेताले पार्टी फुटालेर लिएर गएर तपाईँको मन्त्री बन्ने दुस्साहस कसैले गर्नुहुन्छ भने उहाँको ज्यानको समेत खतरा छ। मधेसी जनताले त्यो स्वीकार गर्दैन।
यो आक्रोश हो तपाईँको।
होइन, यो मेरो होइन, मधेसी जनताले त्यो कुरो भनेको छ। त्यो भविष्यमा म राजनीति गर्छु नचिताए हुन्छ, नसोचे हुन्छ, असम्भव छ। किन भन्दाखेरि तपाईँले भन्नुभयो नि मधेस धेरैतिरबाट ठगिँदै आएको छ। मधेसको चाहिँ आशाको मियो चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल हो। त्यसैले त्यो दुस्साहस कुनै नेताले गर्नु हुँदैन।
त्यो मात्रै होइन, अब त तपाईँ जस्तो सुझबुझको नयाँ जेनेरेसनको नेताहरूले मधेसको समस्या राज्यको समस्या हो भनेर भन्न सक्नु पर्यो नि, किनकि राज्यको तहबाट समाधान हुने हो।
होइन, यो राज्यकै यो त होइन, म सहमत छु,
राजपा नेपाललाई पहल गरिदिन म्यान्डेट दिएको हो, होइन?
सहमत छु, म तपाईँसँग सहमत छु।
समस्या त राज्यको हो भनेर भनिदिनुहोस् न।
यो त तपाईँले सम्झिनु भने मेरो धेरै अन्तर्वार्ता हेर्नु होला तपाईँले विगतको र मेरो पार्टीको पनि, विगतमा काम गरेको पार्टी, म नेपाली काङ्ग्रेस हुँदै तमलोपा हुँदै राजपामा आएको छु। हाम्रो मागै यही हो कि मधेसलाई तपाईँले कसरी त्यो आइसोलेट गर्नुभएको छ, किन आइसोलेट गर्नुभएको छ?
तपाईँले हामीलाई मधेसवादी भनिदिने, यही पण्डितजीहरूले हामीलाई नवारण गरिदिए तिमीहरू मधेसवादी, तपाईँहरूले हामीलाई मधेस भनेर चाहिँ एकदम विदेश भन्ठान्नुहुन्छ। यो त राज्यको समस्या हो नि, यसलाई समाधान गर्नु त राष्ट्रको मुद्दा हो नि। जुन देशको आधाभन्दा बढी जनसङ्ख्या असन्तुष्ट छ, जुन देशको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको पिछडिएको छ, तपाईँ हेर्नुहोस् न प्रदेश नम्बर 2 को तर एक
तपाईँहरूले पनि एउटा मात्रै शब्द लिन चाहे, समय कम छ। मधेसलाई विदेश कसरी ठान्छ? यो मुलुकको भूभागभित्र, यो मुलुकको गुगलमा त्यही छ, म्यापमा त्यही छ, राष्ट्रको म्यापमा त्यही छ। मधेसको नेपालको भूभागभित्र रहेको मधेस जो अभिन्न अङ्ग छ, जहाँ नेपाल सरकारले नागरिकता दिएको छ, जहाँका जनता नेपाली हुन्, त्यसलाई विदेश कसले भन्छ?
एउटा भ्रम त होइन, एउटा भ्रम त तपाईँ नपाल्नुहोस्।
किन भन्न पाउँछ?
कसैलाई तपाईँले नागरिकता दिएमा तपाईँको देशको नागरिक हुन्छ भन्ने नसोच्नुहोस्। राष्ट्र, राष्ट्रियता, नागरिकता अलग अलग विषय हो, त्यो कुनै दिन अर्को दिन बहस गरौँला। तपाईँलाई मैले के भन्दैछु भने होइन होइन मैले हामी अर्को दिन बहस गरौँला।
नागरिक भए पनि त्यो राष्ट्रको
थुप्रै नेपाली छ नि जसले विदेशको थुप्रै नागरिकता लिएर बसेको छ, पिआर लिएर बसेको छ, तर नेपालप्रति कन्ट्रिब्युसन के हो उसको भन्ने प्रश्न उठ्छ नि। त्यतातिर हामी अर्को दिन बहस गरौँला, त्यो अर्को विषय हो। मैले तपाईँलाई के भन्दैछु भने मधेसलाई चाहिँ नि राज्यले इन्क्लुड गर्नु पर्यो। मधेसलाई जुन अहिले संविधानमै जुन विभेदहरू गरिएको छ त्यो किन गर्यो होला भन्ने हामीलाई लाग्छ। त्यसैले मधेस राष्ट्रिय समस्या हो, यसमा शङ्कै भएन। राष्ट्रिय जनता पार्टी तपाईँले भने जस्तै हामी अधिकारको लागि लड्ने हो र राज्यले त्यो अधिकार दिनुपर्छ। हामी लोकतान्त्रिक शक्ति पनि हो नि, हाम्रो आधार क्षेत्र मधेस हो। तर राजपा भनेको त राष्ट्रिय पार्टी भइसक्यो नि, मतको आधारले सङ्ख्याको आधारले राष्ट्रिय पार्टी भयो। नेचरको प्रकृतिको हिसाबले हामीले एक्सटेन्ड गर्दैछौँ, पुरै राष्ट्रभरिको जिम्मेवारी लिएर हामी हिँड्नुपर्छ भन्ने
विगतको हिसाबले मधेसवादी नै भन्छन् भन्ने कुरा हो।
त्यति मात्रै
खैर जेसुकै भए पनि समयका लागि धेरै धेरै धन्यवाद। यो विवाद छिटै समाधानतर्फ जाओस् होइन। यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
समाधान हुन्छ। धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौं राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झासँग। आजको सन्दर्भमा केन्द्रित रहेका थियौं। राजपा नेपाल भित्रको अध्यक्ष मण्डलका संयोजक परिवर्तन भएदेखि सुरु भएको विवाद अब समाधान कसरी हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौं। नमस्ते।